सबैलाई welcome गर्न चाहन्छु आज पनि मेरो यो नयाँ भ्लग्समा। तपाईँहरूलाई आज म मेरो घरभित्रको र रिपोर्टिङ गरेको चाहिँ भिडियोहरू तपाईँहरूलाई देखाउन चाहन्छु। Let's start from here. Oh man, why you? This is song in
के लेख्यो? नेपालका उपायहरू के लेखेको छु? नेपालमा उपेक्षित आयु कम हुनुको कारण के के हुन् त? चर्चा गर्नुहोस् हैन। नेपालका दक्ष जनशक्ति।
हामीले त खाइसक्यो त भएन, तिमीले खाएको छैन?
के खाएको? करेन्ट मोमो।
देखा लग रहा है। ये रहा अपना RY।
सुन अब मान्छेले चाहिँ करेन्ट नखाऊ भन्छन्, अब करेन्टै खान मन लाग्ने रहेछ। हेर्नुहोस् त यहाँ अहिले नेपालमा चाहिँ करेन्ट चाहिँ अखाद्य भनेर भनेको छ, तर अहिले यिनीहरू मिठो पनि यो भएछ, तर अखाद्य चाहिँ रिटर्न भइसकेको छ। अब यो चाहिँ अहिले फेमस चाहिँ आउँछ करेन्ट। त खाउँ खाउँ लागेको छ यसमा झन्। स्वाद चाहिँ ठिक छ। अर्को आँप चाहिँ यहाँ तराईको आँप यहाँ पुरै चाउरिसकेको छ। यो चाहिँ ठिक छ स्वाद चाहिँ। र यो चाहिँ त्यो च्याउ चाहिँ त्यति मन परेन, आँप चाहिँ ओहो गुलियो छ त्यहाँ धेरै। सिजन यो होइन। यहाँ चाहिँ हामीले सानो उसमा चाहिँ धनियाँ यसरी गरेका छौँ। यहाँ यस्तो छ पुदिना। अर्को चाहिँ यहाँ खोर्सानी हेर्नुहोस्, यहाँ खोर्सानी डल्ले खोर्सानी पनि मजाले मजाले खाइसक्यो नि त। यहाँ चाहिँ अर्को चाहिँ यहाँ बसेर यति माथि हाइटबाट हेरिरहेको छ। के मजा आउँछ हाइटबाट? ए माथिबाट हाइटबाट पुरै उसले चाहिँ रमाइलो गरेको। ठिक छ होइन? होइन त्यहाँ किन चढेको? पुरै यहाँ चढेर हेरेको चाहिँ हाइटबाट। यसरी आँप खान मन लाग्छ? सानो ओ ठुलो ठुलो आज बिदा रमाइलो भइरहेछ होइन? रमाइलो भएको छैन? किन? भोलि स्कुल छ। अनि आज के गर्दै हो त? होमवर्क सबै गर्यो? ल दुवैजना यसरी छन् आज। ल बाहिर निस्किँदै।
कसैले चिया खुवाउ भन्छ, कसैले फेरि यहाँ खाना खुवाउनु खाजा खुवाउनु भन्छ है।
डिमान्ड आफ्नै छ त होइन?
सुनको बिस्तारामा सुतिरहेछन् भनेपछि नेपाल त गरिब रहेनछ क्या, यहाँ त गरिब रहेनछन्।
सरकारको आफ्नै छानबिन पहिला गर्नु
पहिला गर्नु पऱ्यो नि, यो त सुन कहाँबाट आयो त्यो?
पनि आज चाहिँ 57औं दिन भयो होइन, उहाँ चाहिँ धरना बसिराख्नु भएको छ। मैले पनि सोसियल मिडियाकै मार्फत थाहा पाएको। अनि सरकारलाई कोठा मागिराख्नु भएको छ, कोठा खाली छ भनेर प्रश्न गरिराख्नु भएको छ। अनि यो आफैमा पनि एउटा गहिरो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। मेरो साथीहरूको मार्फत मैले थाहा पाएँ। इभन शिल्पी थिएटरबाट पनि यहाँ नाटक प्रस्तुत भएको रहेछ। अनि त्यो भएर चाहिँ म आएको हो, किन जुन जातीय।
हेलो गाइस, अहिले हामी चाहिँ यो माइतीघर मण्डलमा छौँ र यो माइतीघर मण्डलमा हामी चाहिँ ज्याट लाएर एकदमै मजासँग चाहिँ बसिरहेको अवस्था छ। चिसो मौसम चाहिँ आइरहेको छ। दामी, यता सबै साथीहरू, यता सबै साथीहरू यसरी बसिरहेको अवस्था छ यहाँ।
पुरै
यो त त्यही बेला उड्यो भने त त्यही बेला टर्मिनल नै भयो भने।
अनि न्याय पाइरहेको छैन सर। अनि अस्ति सुदन गुरुङ आएर न्यायको विषयमा बोल्नुभयो सबै, अनि खै त यहीँ छ नि त, अहिले उठेको छैन, के हो?
सुदन गुरुङले के छुमन्तर गर्ने हो र?
कानुनले गर्ने हो,
अस्ति आयो प्रोसेसमा गर्ने हो, अनुसन्धानै नगरी अब माइती घरमा बिचरा भनेर ल सबलाई अब जे जे आरोप लगाउँछन् तान्ने लाने खोरा हाल्ने हुन्छ र?
हुन्छ र है, गाह्रो छ नि सर।
फ्याक्ट चेक गर्नु पऱ्यो नि पहिला।
फ्याक्ट र हो, सही सही।
हचुवाको भरमा सब पीडित उठाउने लाने अनि न्याय दिन्छु भनेर कहाँ हुन्छ?
हो,
2-4 दिन धैर्य गर्नु नि सक्नु पऱ्यो के।
सही सही।
अब चुप लाउने, यहाँको सामान लिएर गएर एक ठाउँ बस्ने, 5-7 दिन कुर्ने, अनि न्याय पाइएन भने सिंहदरबारमा जाने, यहाँ
जाने। स्पष्ट कुरा, स्पष्ट विचार। केही रिपोर्टिङ गरेर चाहिँ म आइसकेको छु। यसको साथसाथै आज त मैले चाहिँ परिवारको लागि मैले चाहिँ आल्चा ल्याएको छु। यो अहिले सिजन रहेछ आल्चाको, तपाईँले पनि यो किनेर खान सक्नुहुन्छ, एकदम राम्रो छ। यो सिमी पनि अहिले बजारमा आएको छ, एकदमै अब नेपालकै अहिले बाहिरको चाहिँ ल्याएको छन्। यो सिमी पनि एकदमै राम्रो रहेछ है, यो पनि खानको लागि कतिलाई मनपर्छ। अर्को चाहिँ यो चुकुन्दर, आलु, दही यो चाहिँ कसरी खाने भने म तपाईँलाई सिकाउँछु है त। यसलाई चाहिँ मजाले पखालेपछि यो खाने यसरी हेर्नुहोस् र यसको राम्रो कुरो चाहिँ यसको दानै सकिन्छ भने खाए हुन्छ। दानाको गेडा हुन्छ नि भित्रको बिउ, यसरी खाएर यो बिउले चाहिँ शरीरलाई, यो पेटलाई पनि बिउहरूले राम्रो गर्छ। खान सकिन्छ खाउँ, नभए बाहिर यो अहिले सिजन छ, सिजनको फल चाहिँ खायो भने धेरै राम्रो। ल साथीहरू हेर्न सक्छ, माइती घरमा मण्डलामा चाहिँ अहिले यस्तो अवस्था छ, रातको समय छ। यहाँ हेर्न सक्नुहुन्छ पुरै पीडितहरू चाहिँ यसरी सानो सानो चाहिँ यो बनाएर बसेका छन् भने यहाँ चाहिँ टेन्ट टाँगेर यसरी चाहिँ हेर्नुहोस् यहाँ पुरै अहिले अवस्था छ है।
राष्ट्रपाले आफ्नो मान्छे कोही पनि यो पालि मरेको होइन के, यो पार्टीको लागि गरेको आन्दोलन होइन, न त यो एमालेको न कङ्ग्रेसको न कसैको, स्वतन्त्र रूपमा विद्यार्थीले गरेको आन्दोलनमा चाहिँ तपाईँहरूले त्यसरी कुरा गर्नुभयो भने के हुन्छ भन्नु त? न यो सरकारले उहाँहरूको जिम्मेवारी लिने, फाइदा चाहिँ लिने हो, फेरि फाइदा चाहिँ उहाँहरूले नै घाइते शहीद भनी भनी हाम्रो घाइतेहरूको थोपडा टाँसी टाँसी रगत बेच्या हो यसले। झन् पहिला घाइते शहीद, घाइते शहीद, खै त शहीदलाई न्याय, घाइते शहीद भन्दै गर्दा त्यही आन्दोलनमा गएको जेलमा भएका मान्छेहरू पनि त्यही आन्दोलनको सहभागी गर्ने मान्छे होइनन्।
साथीहरू लगभग 10 बज्न लागिसकेको छ। अब एडिटिङ गरेर अब यो भिडियो चाहिँ म अन्त्य गर्न चाहन्छु। Thank you so much, bye bye.